देशमा कृषि क्रान्तिको शब्द धेरैले प्रयोग गरे पनि व्यवहारमा त्यसको सुरुवात भएको समेत देखिन्न। सरकारले अनुदानका शीर्षकमा अरबौं बजेट खन्याए पनि त्यसको नतिजा के आयो भन्नेमा फलभन्दा धेरै प्रश्न चिन्हहरू छन्। तर व्यक्ति र सहकारीले भने अपत्यारिलो गरी कृषि क्षेत्रमा काम गरिरहेका छन्। तिनै मध्येका एक उदाहरणीय युवा किसान हुन् गैडाकोट 11 का विष्णु भट्ट। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा 7 बिघा क्षेत्रफलमा किसान विष्णु भट्टले सुपर नेपियर घाँस रोपेर बेर्ना बिक्री गर्दै आइरहनु भएको छ। राज्यको 1 रुपैयाँ उहाँले अनुदान समेत लिनु भएको छैन। उहाँको लोभलाग्दो जाँगर र मेहनतले बारीमा देखिएका घाँस देखेर पूर्व मेचीदेखि पश्चिम महाकालीबाट फोन आउन थालेको छ भने भट्टको व्यस्तता पनि त्यही अनुसार बढिरहेको छ। सामान्य व्यक्तिदेखि नेताहरूसम्मले भट्टसँग घाँस खरिद गर्न फोन गर्नेहरू बढेको बढै छन्।
अब त्यसमा हेरौँ अब कतिसम्म सफल भइन्छ, किनभने यो राज्यमा काम गर्ने मान्छेहरू पनि धेरै बिग्रिनु भयो, महापुरुषहरू
सुपर नेपियर जातको घाँस माछालाई सहित पशुपालनमा सबैभन्दा उत्तम मानिएको भन्दै हिमालय कफी बहुद्देशीय सहकारी संस्था लिमिटेड तिलोत्तमा 5 मणिग्राम रूपन्देहीले पनि 1 बिघामा घाँस रोपेको छ। घाँस बिक्री मात्रै होइन, भट्ट स्वयं खेत खेतमा गएर घाँस लगाउने विधि र त्यसको हेरचाहका बारेमा बताउँदै हिँड्नुहुन्छ।
बिरुवा बेची मात्रै रहँदाखेरि कस्तो हुन्छ भने मान्छेहरूमा चाहिँ यस चाहिँ व्यापारी रहेछ, यस चाहिँ बेच्न खोजिरहेछ, आम्दानी मात्रै लिन लागिरहेछ भन्ने एउटा कन्सेप्ट आइरहँदाखेरि आइरहन्छ होला भन्ने चाहिँ कौतूहलता मेटाउन म किसानहरूको घर दैलोमा गएर मैले दिएका घाँसका बोट बिरुवाहरू सकेसम्म के कस्तो भयो ल हेर्नुहोस् है त, चिसो मौसममा पनि यो उम्रिन्छ होला, यो समयमा त लाउन हुन्न होला भन्ने जनमानसमा चाहिँ कौतूहलता आउँदा आउँदै मेरो चाहिँ सोचाइ के हुन्छ भने तपाईँको प्रत्यक्ष मैले दिएको ठाउँमा चाहिँ गएर उभिएर त्यो अवलोकन गर्न चाहिँ मेरो चाहिँ एउटा चाहिँ मनोसाय जाग्छ। त्यही अनुकूल आज हामी यहाँ आइपुगेका छौँ र विगत एक महिना भयो होला होइन, एक महिना अघि लिएर आएर रोपेका बिरुवाहरू कलकलाउँदो भएर तपाईँको मकैको चाहिँ जसरी चाहिँ आँकुरा पलाएको हुन्छ त्यसरी नै मकैको एउटा मात्रै आँकुरा पलाउने र सुपर नेपियरको चाहिँ 5-7 वटा चाहिँ आँकुरा पलाएको देख्दा मलाई चाहिँ मेरो मन चाहिँ मनमोहक भएर हजुरहरूलाई पनि एउटा चाहिँ मैले गरेको कामको चाहिँ हजुरहरूलाई पनि जानकारी गराउँ भनेर यस क्षेत्रमा चाहिँ हामी आइपुगेका छौँ।
हिमालय कफी बहुद्देशीय सहकारी संस्था लिमिटेड तिलोत्तमा 5 मणिग्राम रूपन्देहीले देवदह 1 भवरा बारीमा 4 बिघा क्षेत्रफलमा उन्नत जातका बोयर बाख्रा तथा नस्ल सुधार फर्म सञ्चालन गरेको छ।
यसरी लगाइदिनु
फर्मको निर्माण चरण भर्खरै सुरु भएको छ, तर पशुपालन पहिले घाँस आवश्यक पर्ने भएकाले सोही सहकारीले पनि विष्णु भट्टकै बारीबाट घाँस लगेर 1 बिघामा लगाएको छ।
अहिले पनि खोज्नु
पशुपालनका लागि आहार सबैभन्दा महत्त्वपूर्ण पक्ष भए पनि धेरैले घाँस बिनै पशुपालन र माछा पालन गरेको भेटिन्छ। तर गैडाकोट 11 का युवा किसान विष्णु भट्टले एकपटक आफूसँग सल्लाह गरे कुनै पनि किसानले दुःख पाउनु नपर्ने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, विदेशबाट फर्किएर बाँझो बारीमा घाँस लगाउन आऊ युवा।
हामीले सुपर नेपियर घाँस लगाइरहेको छौँ अहिले। यो अलिकति माथि देखिने गरेर, किनभने यो घाँस चाहिँ जति धेरै गहिरोमा गयो त्यो आउनलाई चाहिँ टाइम लाग्छ। हामीले चाहिँ जस्ट लुकाएको मात्रै हुन्छौँ, यसलाई चाहिँ पुरेको मात्रै हुन्छौँ, थोरै एउटा टुप्पो मात्रै देखाउने हो।
यो उखु जस्तै त किरा खाँदैन यो टुप्पोमा।
हजुर, खाँदैन खाँदैन खाँदैन,
उखुको त मिठो हुन्छ त्यो चाहिँ।
यसको पनि मिठो हुन्छ, यो टोक्नु त उखु जस्तै छ।
यो।
हजुर,
यदि कोही व्यक्ति विष्णु भट्टलाई सम्पर्क गरेर घाँस खेती र कृषि बारेमा जानकारी लिन चाहेमा आफूले सक्दो सहयोग गर्ने भट्ट बताउनुहुन्छ। आफू एक्लै अगाडि नबढ्ने बताउनुहुने भट्टले सबै नेपाली व्यावसायिक रूपमा कृषि क्षेत्रमा आबद्ध हुने हो भने
एक दुईचोटि पनि प्रयोग गर्नु होला।
यसलाई त यो हामीले लगाइसकेर भइसकेपछि गोडमा चाहिँ त्यसलाई चाहिँ हामी चैतमै छर्छौँ,
नेपालबाट गरिबी मुक्त हुने र कृषिमा आमूल परिवर्तन हुने उहाँको भनाइ छ।
कुन छतामा कति चाहिन्छ कतिको लागि त्यो चाहिँ हजुरले हामीलाई त्यो पनि उपलब्ध गराइदिने।
भइहाल्छ।
यो उन्नत जातका बोयर बाख्रा पाल्ने र त्यसबाट नस्ल सुधार गरेर किसानहरूलाई पनि वितरण गर्ने यो संस्था चाहिँ 2047 सालमा स्थापना भएको हाम्रो बहुद्देश्य सहकारी संस्था हो। त्यसले चाहिँ यो अहिले बाख्रा पालनतिर काम गर्न लागेको छ।
कति बिघामा चाहिँ यो कार्यक्रम सुरु गर्दै हुनुहुन्छ?
अहिले भर्खर त यो 4 बिघामा सुरु गरेका छौँ हामीले। यसलाई पछि जग्गा चाहिएमा जग्गा जति पनि छ यहाँ बढाउन पनि सकिन्छ। घाँस त हामीले घाँस लगाउन सुरु गरेका छौँ। हाम्रो विष्णुजी भेडाबारीबाट उहाँलाई हामीले सम्पर्क गरेर उहाँले घाँसहरू उपलब्ध गराइरहनुहुन्छ।
हजुर,
त्यही घाँस हामीले लगाएर सुपर नेपियर विभिन्न थरीका घाँसहरू लगाउने, दानाभन्दा नि बाख्रालाई विशेष गरी घाँस खुवाउने हाम्रो सोच छ।
सुपर नेपियर चाहिँ किन रोज्नुभयो, कसरी भेट हुन पुग्नुभयो विष्णु भट्टसँग?
उहाँसित अब यो युट्युबहरू तिनै मिडियाहरू हेर्दाखेरि उहाँसित उहाँको कुराहरू त्यहाँ युट्युबमा सुनियो। त्यसपछि हामी उहाँकैमा भेट गर्न गइयो र उहाँसित बुझियो।
हजुर।
अनि सुपर नेपियर राम्रो छ, सबै चिजले चाहिँ ठिक छ, ल्याब टेस्ट गर्दा पनि त्यो राम्रो छ, प्रमाणित राम्रो भन्ने हामीले लागेर चाहिँ यो हामीले सुपर नेपियरलाई जोड गरेको।
मुख्य प्राथमिकता सुपर नेपियरै छ।
मुख्य हाम्रो चाहिँ अहिले सुपर नेपियर नै, अरू घाँस पनि हुन्छ, त्यसमा मुख्य चाहिँ हाम्रो सुपर नेपियर हुन्छ।
विष्णु भट्टजीले जसरी काउन्सिलिङ गर्नुभयो पुग्दा कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
होइन, हाम्रो राम्रो लाग्यो। उहाँको सबै हेरियो, हामीले फर्महरू हेरियो, त्यहाँ सुपर नेपियर पनि राम्रो थियो। उहाँको चाहिँ व्यवहार यताउता सबै हामीलाई हजुर एकदम संरचना चाहिँ दनादन बनिराखेको छ।
निर्माणको जारी हो।
तारजालीदेखि लिएर बाख्रा बस्ने खोरहरू सबै एकैचोटि बन्दै गइराखेको छ। अहिले भर्खरलाई हामीले 100वटा बाख्रालाई पाल्न राख्न मिल्ने चाहिँ खोर बनाएका छौँ।
हजुर
यो चाहिँ अब बिस्तारै बढाउँदै जाने हो। सुरुवातमा चाहिँ 100वटा बाख्रा राख्ने। हामीले अब यो अहिले यो देखिराख्नु भएको छ, यो हाम्रो 32 बाई 72मा यो बाख्रा बस्ने ठाउँ हो।
हजुर।
यो चाहिँ जमिनको सतहदेखि 5 फुट हाइटमा बाख्रा बस्ने ठाउँ हुन्छ, एउटा यो भयो। अनि त्यसपछि रातभरि हाम्रो बाख्रा यो ठाउँमा बस्छ, यो खोरमा बस्छ। अनि त्यसपछि बिहान पख गएर हाम्रो यो बाख्रा खेल्ने ठाउँ चाहिँ एउटा यो 60 बाई 40को यो दिनभरि बाख्रा खेल्ने चर्ने ठाउँहरू यो ट्रस भन्छ, यहाँ ट्रसभित्र हुन्छ। यो 60 बाई 40को घर बने पनि एरिया चाहिँ यसमा ठुलै हुन्छ, यहीँदेखि नै सुरु हुन्छ यो। दिनभरि बाख्रा यहाँ बस्छ, राति आएपछि यो 5 फुट हाइटमा बस्छ। अनि त्यसपछि हाम्रो त्यहाँ दुईवटा स्टाफ बस्ने कोठाहरू बनेका छन्, टोयलेट बाथरुमसहित 12 बाई 10का दुईवटा कोठाहरू बनेका छन्। त्यसको लगत्तै उतापट्टि अफिस कोठा बनेको छ। अनि त्यसपछि हाम्रो त्यहाँ हल्का माटो निकालेको ठाउँ छ, त्यहाँ खाल्टाहरू खनेको छ, त्यो चाहिँ हाम्रो गोदाम कोठा हुन्छ। त्यहाँ चाहिँ भुसाहरू राख्ने अनि छाटे काट्ने मिसिनहरू राख्ने त्यो ठाउँमा हुन्छ। र त्यसपछि अब यो हामीले लगत्तै यो बाख्रा खोर बनाउने बित्तिकै हामीले फेरि यहाँ अर्को 32 बाई 72को अर्को तुरुन्तै हाम्रो पनि खोर, यो खोर बनाउने सोच छ। अहिले यसमा त 105वटा बाख्रा अटाउँछ। अहिले तुरुन्तै यो स्टार्ट हुँदैछ र यो बनेको लगत्तै अर्को फेरि यहाँ यही साइजको 32 बाई 72को बाख्रा बस्ने ठाउँ, त्यसपछि गएर 40 बाई 60को दिनभरि बाख्रा खेल्ने ठाउँ। त्यस्तै हाम्रो अहिले चाहिँ इन्जिनियरले लाई बनाउनु दिएको नक्सामा तिनवटा खोरको चाहिँ हामीले डिजाइनहरू गरायो।
जसरी घाँसको चाहिँ उहाँले अलिकति विवरणहरू दिनुभयो, समग्रमा कस्तो लाग्यो विष्णु भट्टले प्रदान गरेको घाँस चाहिँ?
उहाँले हामीलाई सिकाएको सबै हाम्रो सहकारीले उहाँलाई धन्यवाद दिँदैछ र उहाँले जसरी बताउनुहुन्छ त्यसरी हामीले कामहरू पुरा गरेर यस घाँसबाट हामीले राम्रो उपलब्धिहरू हासिल गर्नेछौँ भन्ने पूर्ण विश्वास गर्दछौँ।
यो हाम्रो हिमालय सहकारी संस्था यो बहुद्देश्य संस्था हो। यसमा चाहिँ अहिले गभर्मेन्टको रुल अनुसार बहुद्देश्य मध्येमा कुनै एउटा अरू हामीले एउटा यो बचत तथा ऋण सहकारी बचत तथा ऋणको मात्रै काम गरिरहेको थियो र यसलाई चाहिँ अब हामी चाहिँ उसमा जानुपर्छ, यस्तै अरू कृषि सम्बन्धी केही कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी यो बाख्रा फार्मलाई अगाडि बढाउनुपर्छ भन्ने हामीले सोच बनाएर अगाडि बढिरहेका छौँ।
कहिलेसम्म पूर्ण सञ्चालनमा आउला?
यो 6 महिना एक वर्षभित्र चाहिँ हामी राम्रो प्रगति गर्नेछौँ भन्ने एउटा आशा गरिएको छ।
मलाई कस्तो यसको सन्देश कस्तो लाग्छ भने यो सबैले घरै पछि मान्छेले रोप्यो भने जसको थोरै जग्गा छ उसले एउटा गरामा, जसको धेरै छ उसले धेरै यसो दुई चारवटा गरा जस्तै एक कट्ठा दुई कट्ठामा रोपेर आफ्नो घरमा हुने थोरै धेरै बाख्रा भैँसी गाई सबैलाई यो खाना दिने हो भने जुन बुढापाका मान्छेले दुःख पाउँछन् चिसोमा त्यो पनि पाउँदैनन्। आफ्नो घरमा बस्न पाए, काटेर खुवाउन पाए अनि खेती नष्ट हुने भएन। जस्तो यो चैतको बेलामा मान्छेले पुरा यो बाख्रा भैँसी गाई बस्तु छोडिदिन्छन्, त्यो छुट्न पाएन। त्यो नछुटेपछि के हुन्छ भने हामीले 3 बाली खेती पनि उब्जाउन पायौँ अनि हाम्रो जे भए पनि हाम्रो अब विकास हुन्छ। एउटा यो विकासको बाटो यो हिमालय कफी संस्था आएर यहाँ हामीलाई एउटा विकासको बाटो उहाँहरूले देखाउनु भयो। अनि उहाँहरू तिलोत्तमाको मान्छे आएर हाम्रो देउदहमा उहाँले गरिदिँदा अनि नेपाल अधिराज्यभरि एउटा सहकारीले यो बाख्रा पालन गरिदिँदाखेरि यो धेरै नै हाम्रो देउदहको लागि राम्रो उन्नतिको कुरा हो, विकासको कुरा हो। अहिले चाहिँ हामीले सबजना यहाँ भएर सहयोग गरेर यो घाँसको बारेमा बुझेर मैले पनि गाउँमा जनो कि मान्छेलाई उत्साहित गरेर घाँस लगाऊ, आफ्नो खेतमा लगाऊ, एक एकवटा दुई दुईवटा गरामा लगाऊ र दुःख नपाऊ।
बरु अरू खेती गर, दुई बाली होइन तीन बाली चार बाली गर, अनि आफ्नो खुसीसित बस, आफ्नो जीवनलाई आनन्द बनाऊ। बस मेरो भनाइ त्यही हो हजुर।
जसरी अहिले चाहिँ ठुलो एउटा बाख्रा पालनको लागि जुन कार्यहरू भइरहेको छ, तपाईँको आफ्नै ठाउँमा यो कार्य हुँदा चाहिँ कस्तो लागिराखेको छ?
हजुर, धेरै हर्षित। यो ठाउँको विकास, प्रगति, उन्नति यसले धेरै इष्टमित्र बाहिरका गाउँलेहरू सबैलाई अलिकति जानकार पनि, अनुभव पनि, यस ठाउँको राम्रो सबैले अब रोजगार पनि भयो, सबैलाई रोजगार पनि पाउने भए। धेरै मान्छेहरूलाई यहाँ आउन, देख्न, हेर्नलाई एकदम पछि पछि यो अहिलेभन्दा तपाईँले अहिले त भर्खर सुरुवात हो, अब तपाईँको 5-6 महिना 1 वर्षपछि यो ठाउँमा धेरै राम्रा मान्छेहरू यो हेर्नकै, यही फर्म हेर्नकै लागि पनि मान्छे यहाँ भिड लाग्नेछन्।
जस्तो यहाँको युवाहरू कतिको विदेशीएका छन्, के छ अवस्था?
विदेशी त यहाँ त लगभग धेरै मान्छे विदेशीकै छन्।
ए, तिनीहरूलाई पनि तिनीहरू जुन फर्केर आइसकेपछि यो हेरेपछि एहे अब चाहिँ सम्भावना यहीँ रहेछ भन्ने केही सन्देश जाला भन्ने लाग्छ, के लाग्छ?
अब लाग्छ, लाग्छ, बेसरी लाग्छ। यसमा सपोर्टरहरू छन्, जस्तै हाम्रै बाबुहरू अहिले जापानमा छन्, अहिले उनीहरूले आएर हामीले 1-2 वर्ष यहाँ केही गर्छौँ भन्ने हाम्रो बाबुहरूको पनि कुरा भइसकेको छ। अब ठाउँ क्षेत्र हेरेर कहीँ यस्ता राम्रा ठाउँ क्षेत्र आयो भने हामीले जग्गाहरू भाडामा लिएरै गर्ने भन्ने विचार पनि छ। सोच विचार हुँदैछ, गर्दैछन्। यो देखासिकीले पनि मान्छेले गाउँघरमा गर्छन्। कतिपय अब अनुभव पनि चाहियो, देख्नु पनि पर्यो, लगानी पनि चाहियो। यी सबैको व्यवस्था मिलाएपछि यो तपाईँको हाम्रो यो यहाँको हाम्रो देखाइले, हाम्रो विचारले भन्न यो लगभग तपाईँको यो राम्रो हुँदै गयो देखियो भने 2-4 वर्षमा यहाँ धेरै यी फर्म जस्तै फर्महरू अन्य ठाउँहरूमा पनि फैलिनेछन्, प्रगति हुनेछ, राम्रो हुनेछ।
हस् ल, हस् हस् ल।
हामीलाई आशा चाहिँ नि त्यही छ है, राम्रो होस् भन्नु पर्यो।
हामीले अहिले बाख्रा पालनको काम सुरु गरेका छौँ र यही अब बनाउने सिलसिलामा अब म एकछिन बिरामी पनि छु अहिले, मेरो दुर्घटना पनि भयो, कावासोतीतिर बाइक एक्सिडेन्टमा परेँ म, एकछिन बेड रेस्टमा छु। बेड रेस्ट हुँदाहुँदै पनि बाँकी अब नजान सके पनि फोनबाट मैले सम्पूर्ण कुराहरू गरेको छु। अनि बाँकी हाम्रो समितिभित्रका हाम्रो अब सदस्यहरू हुनुहुन्छ, उहाँहरूले अहिले म बेड रेस्ट गर्दासम्ममा उहाँहरूले हेर्नु भएको छ।
जस्तो सरकारले तपाईँले भने जस्तै अघि अफ the रेकर्डमा कुरा गरे जस्तै सरकारले चाहिँ सहकारी रहँदैन भनिरहँदाखेरि तपाईँहरूले एउटा अनुकरणीय काम गर्नुभएको छ।
अनि
खासमा कतिको सफलता पाउला त्यसले भन्ने लाग्छ र खास उद्देश्य के हो त्यसको निर्माण गर्नुको?
हजुर, उद्देश्य त अब कस्तो हो भने पहिला नम्बर त हाम्रो पहिला बचत हिमालय कफी सहकारी संस्था थियो, पछि हामीले बहुद्देशीय गरायौँ। बहुद्देशीय गरिसकेपछि हामीले केही न केही कृषि अन्तर्गतको, अब कफी भनेको कृषि अन्तर्गतको संस्था भएको नाताले हामीले अब केही काम गरौँ, के काम गरौँ त अध्ययन गर्ने क्रममा लगभग हामीहरू 6 महिना वर्ष दिनसम्म अध्ययन गऱ्यौँ। अनि गरिसकेपछि होइन बाख्रा नै पालन एकदमै राम्रो काम हो र हामीले अस्ट्रेलियाबाट यो बाख्राहरू झिकाउने क्यान्डेजा बोर गोट फार्मबाट हामीले अस्ट्रेलियामा कुरा हाम्रो चलिराखेको छ। अनि त्यसपछि चाहिँ हजुरको क्यालोरिन हुनुहुन्छ एकजना लेडिज, उहाँसँग पनि हाम्रो कुराकानी अनलाइन कुराहरू भइराखेको छ। अनि हामी त्यो प्रक्रियामा छौँ, त्यहाँबाट 31वटा ल्याउने प्रक्रियामा पनि छौँ हामी। अनि अब अहिले धमाधम हाम्रो गोठ बनाउने काम पनि चलिराखेको छ। साथै अब हामी विष्णु भट्ट सर अनि तपाईँको यो उहाँको ठाउँको नाम रजहरभन्दा अगाडि भेडाबारीबाट मैले अब उहाँको पहिला फार्म गयौँ, भिजिट गऱ्यौँ। अनि त्यसपछि बगैँचा फार्ममा पनि बाख्राहरू राख्नु भएको छ, उहाँहरूकोमा पनि गयौँ, भिजिट गऱ्यौँ। र विष्णु सरबाट हामी प्रभावित भएर अनि सुपर नेपियर घाँसहरू, मेन्दुला लगायत अब अरू के के घाँसहरू छन् सबै अब उहाँले प्रोभाइड अहिले हामीलाई गराउनु भएको छ। आज उहाँले आएर यसो हाम्रो जुन ठाउँमा हामीले बाख्रा फार्म 3 बिघामा खोल्दैछौँ त्यो फार्ममा आएर उहाँले आफै मेहनत गरेर अनि अब लगाउने प्रक्रिया पनि मिलाइदिनु भयो। म त जान पाइनँ, म बिरामी चलिराखेको छु अहिले, मेरो अब रिप्सहरू भाँचिया छ, अगाडिको छातीको एक्सिडेन्ट परेर 4-5वटा अगाडिको करङको हड्डीहरू क्र्याक छ, म अलि हिँड्न मिल्दैन। तर हामीहरू अटोटको साथमा बाख्रा फार्म हामीले सञ्चालन गर्न गइराखेका छौँ र यो एउटा नमुना पनि हुन्छ यो बाख्रा फार्म, किनभने अहिलेसम्म रूपन्देही जिल्लामा कुनै पनि सहकारीले बाख्रा फार्म गरेको छैन र हामीले यसबाट सेवा र दुई पैसा आर्जन गरेर पनि देखाउने हो।
र सेवा पनि गर्ने हो जनतालाई। किनभने आजभोलि जताततै सुन्नमा आउँछ 4 लाखमा बाख्रा बोयर बिक्यो, 5 लाखमा बोर बाख्रा बिक्यो, कसैले भन्छ 2.5 लाखमा बिक्यो। हामीले आफ्नो उत्पादन गरेर कम्तीभन्दा कम्ती पैसामा किसानलाई उपलब्ध गराउने हो र हामीहरू अरूका लहलहीमा लागेर योले 5 लाखमा बेच्दैछ त मैले 4 लाखमा बेच्न पर्छ, यति गर्न पर्छ, त्यति गर्न पर्छ, त्यतातिर हाम्रो कुनै पनि सोच छैन। हामीले मात्र सेवा गर्ने सोच हो। अब सेवा गरिसकेपछि अलिअलि त अब खर्च पनि त राख्नु पर्यो, चलाउनु पर्यो। र त्यस कारणले गर्दाखेरि अब संस्थाले हामीले यो काम आँट्यौँ र भोलिको डेटमा अब सरकारले पनि भनिराखेको छ मर्ज गर सहकारी संस्थाहरू, तिमीहरूले मर्ज गर। भोलिको डेटमा सहकारी संस्था रहला नरहला त्यो पनि अहिले एकदमै हामीहरू चिन्तित छौँ कि के होला भोलिको डेटमा सहकारी। त अब हामीले एउटा यो नयाँ काम सुरु गरिसकेपछि कमसेकम ल हाम्रो सहकारी कहीँ गएर मर्ज भयो भने हाम्रो यो बाख्रा फार्म त जिउँदै रहन्छ। यसबाट पनि त हाम्रो जति पनि सेयर सदस्यज्यू हुनुहुन्छ उहाँहरूलाई सबैलाई दुई पैसा आर्जन त हुन्छ भन्ने हाम्रो सोच हो। त्यो हिसाबले पनि हामीले यो बाख्रा फार्म अहिले सञ्चालन गरेका छौँ र बाख्रा लगायत हामीले अब यो कुखुराहरू पनि पाल्ने हो, हाँसहरू पनि पाल्ने हो। अनि अब राम्रो तरिकाले हामीले एउटा व्यवस्थित तरिकाले व्यवस्थित हिसाबले हामीले यो बाख्रा पालनको काम गर्न गइराखेका छौँ र हिम्मत र आँटको साथमा गरेका छौँ। हाम्रो सञ्चालक समितिमा हाम्रो 9 जना हुनुहुन्छ साथीहरू, अनि यसमा पनि उहाँहरूको पूर्ण सहयोग छ। म अहिले बिरामी छु, म अहिले हिँड्न सक्दिनँ, तैपनि अब लगभग मलाई 1 महिना बेड रेस्ट भनेको छ डाक्टरले। अब दुर्घटना परेर 4-5 दिन म भरतपुर हस्पिटलमा भर्ना पनि भएँ, तर अब अहिले लगभग 10-11 दिन भइ पनि सकेको छ। उहाँ हाम्रो सरहरू हुनुहुन्छ, सबैजनाले जाने हेर्ने गर्ने आलो पालो गएर काम गरिराखेका छन्। धमाधम हाम्रो लगभग 100वटा बाख्रा अट्ने खोर बन्दैछ। आज हाम्रो लगभग 2 बिघा जतिमा हामीले घाँस रोप्नेको पनि काम आज सम्पन्न भयो। अब सबैजना जानुभयो, राम्रो भयो। अब किनभने अब देश भनेको अब कृषि प्रधान देश हो नेपाल, र कृषि गर्नपर्छ। कृषि नगरिकन अब उपाय छैन, कृषि गर्नै पर्छ। सँगसँगमा अब तपाईँको किसानसम्ममा कम सुपथ रेटमा सुपथ मूल्यमा हामीले बाख्रा उत्पादन गरेर दिन सक्यौँ भने त भोलिको डेटमा त्यो किसान पनि हाम्रो संस्थाबाट आबद्ध होला, हामीसँग आबद्ध होला, अनि जनमानसमा आफ्नो नाम पनि हुन्छ, आफ्नो संस्थाको नामको लागि पनि हामी यसरी खट्न खोज्या हो।
अब अन्त्यमा चाहिँ जस्तो अघि तपाईँले के भन्नुभएको थियो भने हामीले त्यसको बिर्कौला छुट्टै, त्यसपछि त्यसको मलमूत्र छुट्टै राख्छौँ र मलमूत्र फेरि हामीले प्लास्टिकिङ गरेर त्यसलाई फेरि बिक्री गर्छौँ भन्नुभएको थियो, हो त्यो योजनामा चाहिँ।
हजुर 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 बड्कौलालाई हजुर हजुर बड्कौलालाई हामीले ट्रिटमेन्ट गरेर हामीले जैविक मल बनाएर त्यसको भारतबाट मेसिनको लागि पनि हामीले पहल गरिसकेका छौँ र त्यो बड्कौला तयार गरेर त्यसको हामीले त्यसलाई तयार गरिसकेपछि त्यसलाई जैविक मलमा हामी परिणत गर्छौँ र जैविक मल बनाएर 1 किलो लगायत 2 किलो 5 किलोको हामीले प्याकिङ गरेर हामीले त्यो अब भनौँ किसानहरूले अब लिन आए अथवा अब त्यो तपाईँको बिउ बिजनको पसलहरूलाई हामीले दिने अथवा कसैले फुलबारीमा या कसैको आफ्नो करेसाबारीहरूमा हाल्नको लागि हामीसँग त्यो चिज पनि लान सक्छ। हामीले त्यो चिज पनि अब उत्पादन अब बनाउने हो, तयारी गर्ने हो। बाख्रा र कुखुराको साथसाथमा हामीले मलबाट पनि तपाईँको प्याकेजिङ गरेर मललाई धुलो बनाएर, धुलो बनाउने मेसिनहरू ल्याएर अनि त्यसलाई धुलो बनाएर हामीले त्यसलाई मार्केटिङ गर्ने हो। त्यसको एकदमै तपाईँको शुद्ध अब मल हुन्छ, त्यसमा रासायनिक केही पनि मिलेको हुँदैन, पुरै अब तपाईँको जैविक मलै बनाएर हामीले बेच्ने हो भन्ने हाम्रो उद्देश्य छ। र अब हेरौँ कतिको सफलता मिल्छ। काम त हामी गर्न गइराखेका छौँ है, एकदमै हिम्मत र आँटको साथमा हामी लागेका छौँ। अब 2-4 महिनामा हाम्रो फार्म पनि तयार हुन्छ, रेडी हुन्छ। 2-3 महिनामा हाम्रो बाख्रा पनि आउने कुराहरू छ। अब 31वटा बाख्रा हामीले अस्ट्रेलियाबाट झिकाउने हो, 25वटा पाठी 6वटा पाठो हामीले लिएर आउनु भन्या हो अस्ट्रेलियाबाट। अब कसो कसो हुन्छ हेर्दै जाउँ, गर्दै जाउँ। र फेरि पनि अब मैले के भन्न चाहन्छु भने सहकारी संस्था, किनभने एकजनाले गरेर पैसा कमाउनु र सहकारी संस्थामा लागेर र एउटा ग्रुपमा भएर पैसा कमाउनुमा उसको आनन्द अर्कै हो, बेग्लै हो। म त एउटा व्यापारी हो, मैले व्यापार पनि गरिराखेको छु, मेरो व्यापार पनि हो, तर संस्थाको लागि केही गर्न पर्यो, संस्थाको लागि केही गरेर देखाउनु पर्यो भन्ने मेरो भाव हो।
कृषिमा कृषि सैनिक नै गठन गरेर देशको समृद्धिका लागि लाग्नुपर्ने उहाँ बताउनुहुन्छ। कृषि सैनिक भन्नाले गोली गट्ठा बोकेर हिँड्ने नभई कुटो कोदालो लिएर बारीमा खन्ने, जोत्ने र घाँस लगाई कृषि पशुपालनमा विकास गर्ने भएको उहाँको धारणा छ। तर सरकारदेखि स्थानीय सरकारले कृषि क्षेत्रमा जति बोल्छन् त्यति व्यवहारिक रूपमा नदेखाउँदा नेपालमा समस्या भएको उहाँको भनाइ छ।
सैनिक हुन लायकका युवाहरू गएर चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको पसिना बगाउनु परेको छ। त्यो पसिना यो ठाउँमा बगाउनु भयो भने अवश्य पनि यहाँ सुन होइन हिरा उत्पादन हुन्छ। म जहिले पनि भनिरहेको छु, आफ्नै देशमा सुन फल्छ भन्ने होइन कि हिरा फल्छ। हामी डायमन्डको सिरानी गरेर बसिरहेको छौँ। यो सिरानीको चाहिँ हामीले उपयोग गर्न सक्नुपर्छ, जान्नुपर्छ।